तपाईँको साथीहरू छ कि छैनन्? साथीभाइहरू
मेरो साथीहरू कोही पनि छैन।
कोही पनि छैन? अहिलेसम्म साथी नै छैनन् कोही पनि?
बन्छ अनि आफै टाढा भएर जान्छ कि, किनकि अनि मैले सोध्छु म अब यस्तो अवस्था भएर चाहिँ होइन, अनि मसँग कोही साथी नबनेको होला भन्ने जस्तो ठान्छु कि म चाहिँ, तर छैन।
काठमाडौँको सुन्धारा नजिकै नेपाल टेलिकम छ। नेपाल टेलिकमको गेटैमा व्हिलचेयरमा बसिरहेकी एकजना केटी मान्छे देख्न सकिन्छ। उमेरले भर्खरै 24 वर्ष लागेकी यिनी हुन् लक्ष्मी श्रेष्ठ। सानै उमेरमा घर परिवारको हेलना भइसकेपछि घर छोडेकी लक्ष्मीले भने अहिले सुन्धारामा बसेर पानी बेच्ने काम गर्छिन्। 24 वर्षको उमेरमा यसरी पानी बेचेर आफ्नो जीविकार्जन चलाइरहेकी लक्ष्मीको कथा र व्यथा भने बेग्लै छ। हरेक जिन्दगीको पछाडि एउटा एउटा कहानी हुने गर्दछ। लक्ष्मीको जिन्दगीमा भने अनगिन्ती कहानीहरू छन्, अनगिन्ती चोटहरू छन्। एक त हात खुट्टा दुवै राम्ररी चल्दैन, खुट्टा छ तर पछाडिपट्टि बाङ्गिएको छ। तर पनि लक्ष्मी सुन्धारासम्म आउँछिन् र पानी बेचेर आफ्नो जीविकार्जन चलाउँछिन्। घरको कोठा भाडा पनि आफैले तिरिरहेकी छिन्। 85 वर्षको ठुलो बुवालाई लिएर यसरी एउटा कोठामा बसिरहेकी लक्ष्मीको जिन्दगीको कथा र व्यथा तपाईलाई देखाउन खोजिरहेका छौँ। तपाई यति बेला टुकी नेपाल हेर्दै हुनुहुन्छ। मेरो नाम कृष्ण परियार। सक्ने दर्शकबिनहरूले केही न केही सहयोग गरिदिनुहोला। यदि सक्नुहुन्न भने यो भिडियोलाई धेरैभन्दा धेरै दर्शक महानुभावहरू मार्फत पुर्याइदिनुहोला।
जिन्दगीको अर्थ खोइ अब म त के भन्नु के भन्नु, अब ठुलोबा त्यस्तो बिरामी छ होइन, अब मैले केही पनि गर्न सक्दैन। भोलि पर्सि ठुलोबा के भयो भने चाहिँ म पनि भोलि पर्सि यस्तै हुन्छ होला, तर म यस्तै हुने बेलामा चाहिँ मलाई अब सहारा दिनेहरू कोही पनि हुँदैन जस्तो लाग्छ कि मलाई चाहिँ। नमस्ते टुकी नेपाललाई। अनि मलाई फेरि सहयोग गर्नलाई दाइहरू आउनु भएको छ होइन, धेरैचोटि मैले उ गरिसक्यो। अनि पहिला म यहाँ ठुलो बासँग आउँथेँ, म यहाँ सुन्धारामा व्यापार गर्नलाई, पसल राख्नलाई। अनि अहिले चाहिँ अब ठुलो बा बिरामी भएको कारणले म आउन सकेन, त्यही भएर ठुलो बाले मैले ल्याउन सकेन। अनि त्यही भएर म एक्लै अब टाढादेखि आएको छु। म अहिले सिनामङ्गल, अनि त्यहाँको त्यो पठाउको बाइकमा आउने जाने गरिरहेको छु मैले। अनि कहिले आउँछु कहिले आउँदिनँ। अनि खासै यहाँ आएर पनि व्यापार हुँदैन, अब पैसा आउने ठाउँमा पनि अब कहीँ पनि छैन। ठुलो बा बिरामी हुनुहुन्छ, किडनी समस्या परेर अनि धेरै गाह्रो भइरहेछ। अनि त्यही भएर म अलिअलि हुन्छ कि भनेर म पठाउको बाइकमा चढेर भए पनि म यहाँ आइरहेको, तर त्यति खासै ऊ छैन। यो कोभिडले गर्दा मैले यहाँ कोठा भाडा पनि तिर्न सकिरहेको छैन। पहिला कोठामा धेरै गाह्रो भयो, अनि त्यहाँ खोलाबारी आउने, वर्षमा खोलाबारी आउने, अनि त्यहाँ एकदम भिजेको कारणले म त्यहाँ बस्न सकेन। अनि ठुलो बालाई पनि धेरै गाह्रो भएर अनि म त्यहाँ छोडेको हो मैले। म सानो बेलादेखि यस्तो म भएको, अनि यो टुकी नेपाललाई मैले भेटेदेखि होइन, कृष्ण दाईले मलाई भेट्न भएदेखि मैले यो सहयोगहरू मैले पाइरहेको छु। यो हुलचेयर पनि मैले टुकी नेपालबाटै मैले पाएको हो। फ्यामिलीमा चाहिँ म एक्लै हो, तर म धेरै पहिलादेखि नै म दुःख गरेर यहाँ बसेको हो क्या। यहाँ बसेको त्यस्तै धेरै भइसक्यो, 8-9 वर्ष भइसक्यो। पानी त खासै जाँदैन अहिले, यो गर्मीको कारणले कसैले चिसो पानी खोज्छ, अनि यो तातेको पानी भनेर मान्छेहरूले किन्नुहुन्न। अनि सकेसम्म चाहिँ मान्छेहरूले यहाँ सस्तैबाट किनेर खानुहुन्छ पानीहरू। मेरोमा चाहिँ खासै व्यापार हुँदैन, यो बाटोमा हिँड्ने अलिअलि अब दाइ भाइ बहिनीहरूले किनेर सहयोग गर्नुहुन्छ। अनि यो टुकी नेपालको चाहिँ अब मैले धेरै सहयोगहरू पनि पाएको छु।
अघि हामी आरएनसीमा थियौँ है, के भन्छ त्यो ठाउँलाई?
हजुर, सुन्धारा, सुन्धारा नेपाल टेलिकम।
सुन्धारामा थियौँ होइन त? नेपाल टेलिकममा थियौँ।
हजुर,
घर आइयो है। आज डिस्टर्ब भयो त्यहाँ बोल्न, अलिकति कुरा गर्न पनि डिस्टर्ब भयो हामीलाई।
त्यहाँ गाडीहरू हिँडिरहेको भएर।
के छ नानी अवस्था के छ अलिकति बताउनुहोस्। तपाईँ के गर्दै हुनुहुन्छ, कहिले सर्नुभयो कोठामा चाहिँ, कहिले सर्नुभयो?
यहाँ कोठामा 1 महिना हुन लाग्यो।
ए यहाँ चाहिँ कसकोमा बसिराख्नु भएको हो कि के हो खास?
यहाँ दिदीको घर छ, अनि दिदीको घरबाट अलिक पर हो।
यहाँ चाहिँ अहिले तपाईँ कोठै बसिरहेको हो यो?
हजुर,
ए कति दिन भयो सरेको, कति महिना भयो?
1 महिना हुन लाग्यो, अब यो भोलिले 1 महिना हुन्छ, पर्सि।
भोलिले एक महिना हुन्छ है। कसरी चल्दैछ घर, कसरी चल्दैछ अलिकति बताउनुहोस्।
त्यही पहिला जस्तै नै हो, पहिला जस्तै।
उहाँ त अब अहिले जान सक्नुहुन्न रहेछ, बिरामी हुनुहुँदो रहेछ है।
हजुर,
कति वर्ष हुनुभयो अरे अहिले उहाँ?
ठुलो बा 86 वर्ष हुनुभयो।
86 वर्ष हुनुभयो।
हजुर, म 24।
तपाईँ कति वर्ष हुनुभयो? 24 वर्ष है।
अब कति दिन भयो तपाईँ अहिले त्यहाँ सुन्धारामा गएर चाहिँ काम गर्न थालेको?
त्यस्तै एक हप्ता जति भयो।
एक हप्ता। पानी बेचिरहनु भएको छ, मास्कहरू बेचिरहनु भएको छ होइन?
हजुर।
कमाइ हुन्छ?
कम छ।
कति हुन्छ दिनमा?
दिनमा त्यस्तै 200 मात्रै हुन्छ, 200 300। अनि यहाँबाट पठाउको बाइकमा आउने जाने गरेर आएको।
200-300 पठाएको बाइकमा। घाउ भयो भन्ने कुरा पनि सुनेँ मैले, घाउ भयो भन्ने कुरा पनि सुनेँ त्यो व्हिलचेयरले गर्दा अघि घाउ भयो भनेर।
हजुर। अँ, यता यता घाउ भएको थियो, यता यता हातमा छालाहरू उक्लेको थियो कि।
कता घाउ भयो? अनि घर परिवारले बोलाएको छन् कि छैनन् लक्ष्मीलाई?
बोलाएको छ।
बोलाएको छ, जानु भएको छैन?
यहीँ अब पहिला त टाढा थियो, अहिले त नजिक छ होइन, अहिले हेरिरहनुहुन्छ दिदीहरूले।
आइराख्नुहुन्छ।
हजुर।
दिदी मात्र हो कि अरू दाजुभाइहरू?
भाइ त छैन।
दाजुभाइहरू छैन।
दिदीहरूले चाहिँ हेरिरहनु भएको छ। अस्ति ठुलोबालाई धेरै गाह्रो भएको बेलामा हस्पिटल लानुभयो चेकअप गर्नलाई।
के भएको थियो ठुलोबालाई? के भएको थियो?
ठुलोबाले किडनीमा समस्या देखेको,
किडनी के समस्या रहेछ किडनीमा चाहिँ?
किडनीमा समस्या देखेको। अनि त्यो खानाहरू नखाने, झन् झन् दुब्लाएर जाने, दिनरातै रुने।
बाजे नमस्ते, चिन्नुहुन्छ मलाई? चिन्नुहुन्छ? म को हो भनेर सोध्नु त कि
चिन्छ अरे
को हो अरे?
त्यो कृष्ण दाइ रे।
मलाई चिन्नुहुन्छ? लकडाउनमा आएर पनि भेटेको थिएँ पछिल्लो समयमा होइन?
हजुर।
त्यहाँको त्यो घर पनि छोड्नु भयो,
छोडिसक्यो।
अब यहाँ छोडिदिन्छु। यहाँ कोठा भाडा कति छ?
यहाँ चाहिँ त्यस्तै 4000 छ।
4000। त्यहाँ 5000 थियो होइन?
हजुर।
त्यहाँ 5000 थियो, खानु परिहाल्यो होइन? बिहान कति बजी जानुहुन्छ तपाईँ सुन्धारामा?
यहाँबाट त्यस्तै 9:15 बजे 9:30 बजे जान्छु।
9:15 बजी जानुहुन्छ।
त्यहाँ जाने बेलामा त्यस्तै 10 बज्छ कि 10:30 हुन्छ।
पठाउ चलाएर जानुहुन्छ तपाईँ?
हजुर।
पठाउले सजिलो गरेको छ? कसै कसैले चलाउन मान्नुहुन्छ कि हुन्न, के छ अवस्था?
अब यहाँ त चिनेकै दाइ भएर चाहिँ अलि सजिलो भइरहेछ। अब अरू अरूको पठाउको बाइकमा चाहिँ लिनुहुन्न, लड्छ भनेर मान्नुहुन्न।
अघि मलाई पनि डर लाग्यो ल्याउनलाई होइन, त्यही भएर ट्याक्सीमा पठाइदिएँ मैले।
हजुर। कहिले काहीँ त पठाउको बाइकहरू नहुने बेलामा म कहिले ढिला हुन्छु, फर्किनलाई पनि धेरै समस्या हुन्छ कि, गाह्रो हुन्छ।
अब दुईजना यसरी बसिरहनु भएको छ तपाईँहरू होइन?
हजुर।
अब सहारा भने बुवा हुनुहुन्छ, उहाँ बुवा हुनुहुन्छ तपाईँको सहारा होइन? बुवालाई अब त धेरै बुढो हुनु भइसक्यो, अब जान सक्नुहुन्छ कि हुन्न उहाँ?
अँ, सक्नुहुन्न। अस्ति नै एकचोटि लगेको थियो, हिँड्न सक्नुहुन्न, एकै ठाउँमा बसेर झन्डै बिरामी जस्तो देखा परेर अनि मैले नलगेको।
कचार्न उहाँले बिहे गर्नुभएको छ कि छैन?
छैन।
बिहे पनि गरेको छैन, बोल्न पनि सक्नुहुन्न, देख्न पनि सक्नुहुन्न।
देख्ने त अहिले कमै देख्छ, पहिला जस्तो चाहिँ राम्रोसँग देख्दैन।
के छ अवस्था, के छ घरको अवस्था, के छ होइन?
हजुर।
लकडाउनमा के गर्नुभयो अलिकति बताउनुहोस् न।
अब लकडाउनमा त अब यही घरमै बस्यो, केही गर्न सकेन। झन् ठुलो बा त्यसरी बिरामी भएको कारणले अब भन्ने बेलामा उपचार पनि गर्न सकेन क्या राम्रोसँग।
उहाँ पहिलाभन्दा झन् झन् दुब्ला है? बुझ्नुहुन्छ कि हुन्न कुराहरू, तपाईँले बोलेका कुराहरू?
ठुलो बाले बुझ्नुहुन्न।
बुझ्नुहुन्न। अब ठुलो नरहेपछि के होला त?
ठुलो बा अब केही भयो भने म एक्लै हुन्छु, धेरै गाह्रो हुन्छ। एक्लै अब कसरी होइन बस्ने, कसरी कमाउने। तर सहारा भनेको ठुलो बा मात्रै हुनुहुन्थ्यो। अब अहिले यस्तो बिरामी भएको कारणले मलाई धेरै नै ठुलोबाको बारेमा धेरै सोध्छु कि मैले, के गरेर हुन्छ कि, उसलाई कसरी निको पार्ने कि भनेर सोध्छु, तर मैले चाहिँ केही गर्न सकिँदैन, सकिरहेको छैन।
तपाईँको हात पनि एउटा बाङ्गो छ हो नानु?
दुइटै त्यस्तै हो।
दुइटै उस्तै उस्तै हो। यो खुट्टा तपाईँको जब तल टेक्नुहुन्छ यो मासु मरिसकेको हो कि दुख्छ कि दुख्दैन, के छ?
यो मासु चाहिँ मरिसक्यो, दुख्दैन।
खुट्टाको मासु सबै मरिसक्यो है? कहिलेकाहीँ अब बिरामी तपाईँ पनि पर्नुहुन्छ होला होइन?
हजुर।
त्यो बेला ठुलोबाले नै हेर्ने हो तपाईँले?
ठुलोबाले नै हेर्नुहुन्थ्यो, अब अहिले चाहिँ मैले हेर्छु ठुलोबालाई।
खाना आफैले बनाउनुहुन्छ?
हजुर।
किचन होइन त यो? आफैले किचन बनायो, आफैले कमायो, ल्यायो, खायो।
हजुर।
के रहेछ लक्ष्मीको लागि जिन्दगी, के रहेछ?
धेरै दुःख दुःख छ।
तपाईँले भिडियो बनाएपछि तपाईँलाई अलिकति सहज भयो कि भएन?
भएको थियो,
भएको थियो? मान्छेहरूले चिन्थ्यो, भेट्न आउँथ्यो?
चिन्थ्यो, भेट्न आउँथ्यो। अब जब कि म त्रिपेश्वरमा बस्दा, त्यहाँ कोठामा बस्दाखेरि होइन, अब धेरैले चिनिसकेको थियो। अब मैले त्यो त्यो ठाउँ चाहिँ मैले छोडेर अब म यहाँ आयो। अब मलाई चाहिँ कसैले चिन्दैन जस्तो लाग्छ कि मलाई चाहिँ। अनि त्यही भएर अनि मैले यहाँ पनि त्यस्तै पसल राख्छु भनेर मैले सोचेको थिएँ, तर नयाँ ठाउँमा चाहिँ मलाई ठाउँ दिँदैन भनेर जस्तो लागेर म फेरि त्यही ठाउँमा जान थालेको मैले सुन्धारामा।
सुन्धारामै जान थाल्यो।
हजुर। अब त्यहाँ त मलाई सबैले चिनिसक्यो, अनि मलाई चिनेर अब आउनुहुन्छ भनेर म चाहिँ त्यहीँ गएको।
त्यहाँ कसैले कराउँछ नि कराउँदैन तपाईँ बस्दाखेरि?
त्यहाँ त पहिला कराएको थियो।
पहिला चाहिँ कराएको थियो, के भन्थ्यो पहिला?
त्यहाँ नबस्नु, के भन्छ यस्तो कोरोना भइरहेको बेलामा त्यहाँ नबस्नु, मैले चाहिँ कोरोना बोकेर आउँछ भनेर मलाई यताउति कुरा गर्नुभएको थियो। तर मैले चाहिँ म कहीँ पनि जाँदैन होइन, म यहीँ घरबाट सिधा म यहाँ आउने हो, यहाँबाट चाहिँ घर जाने हो, म कहीँ पनि डुलेको छैन, मैले कसरी ल्याउँछु कोरोना भनेर मैले भन्दाखेरि यहाँ नबस भनेर मैले सामानहरू बेच्ने ठाउँमा मैले उ गर्छ भनेर पानीले भिजाउने, कहिले ठाउँै नदिने, बाइकै बाइक पार्किङ गरेर राखिदिने के त्यहाँ कराउन आउने मलाई नबस्नु भनेर भन्छ मलाई।
अहिले अब फेरि त्यही ठाउँमा जाँदै हुनुहुन्छ काम गर्नलाई होइन?
हजुर।
आज खाना नखाइकन गएको होइन त?
आज खाना नखाइकन गएको, दिनकै म बिहान बिहान कहिले खाँदिनँ।
के खानुभयो आएर? के खानुभयो? के खायो आएर चाहिँ? केही नखाएको?
आएर चाहिँ यहाँ दिदीले खाना दिनुभयो थोरै, अनि मैले खाएको
अघि ट्याक्सीमा आउँदाखेरि गाह्रो त भएन नि?
छैन।
सजिलै भयो नि। बाइकमा आए गाह्रो हुन्थ्यो है। मलाई डर लागेको कि तपाईँ लड्नुभयो भने, अब खुट्टा यस्तो छ है, फेरि समात्न गाह्रो भयो भने होइन, मलाई अलिक डर लागेर अनि त्यो भएर चाहिँ अलिकति माया लाग्छ नि त है।
तपाईँ त
म आउँदा खुसी लाग्छ कि लाग्दैन तपाईँलाई?
लाग्छ,
कस्तो खुसी लाग्छ?
धेरै धेरै लाग्छ मलाई त। आफ्नै दाइले होइन मलाई भेट्न आएको, एउटै आमाले चाहिँ होइन जन्माएको दाइले जस्तै होइन भेट्न आएको जस्तो लाग्छ कि मलाई चाहिँ।
अब पसल राख्ने पैसा पनि सिद्धियो।
सिद्धियो, पसल राख्ने भनेको झन् यो लकडाउनले गर्दा बन्द भयो, अनि त्यही पैसा अब के के गरेर होइन सक्यो, मैले पसल राख्नै पाएन कि।
अब के होला भोलिको दिन, के होला तपाईँले सोच्दाखेरि?
धेरै नराम्रो हुन्छ जस्तो लाग्छ।
उहाँ अहिले होइन 85 वर्ष भनेको धेरै नै एजेड हो होइन, सकेसम्म उहाँलाई केही नहोस्, तर केही भइहाल्यो भने
हजुर। अब जे हुनु छ हुन्छ अब।
कस्तो लाग्छ आफ्नो जिन्दगी? जब तपाईँले सोच्नुहुन्छ, जिन्दगीको बारेमा कल्पना गर्नुहुन्छ होइन, न कसैको साथ छ, न कसैको सपोर्ट छ, न कसैले माया दिएको छ।
अब
दिउँसभरि त्यो ठाउँमा बस्दाखेरि कसैले आएर 5 रुपियाँ दिन्छन् होला, कसैले 2 रुपियाँ दिन्छन् होला, कसैले आएर पानी किनिदिन्छन् होला माया लागेर होइन,
हजुर। अब त्यो त कसै कसैले अब मन लागेको मान्छेले होइन किनेर लान्छ पनि, अनि किनेको डोरमा चाहिँ अब त्यसको बढी पनि दिएर जान्छ। न अब कोही कोही मान्छेले चाहिँ 5 रुपियाँको लागि पनि किचकिच गरेर जानुहुन्छ कि मलाई। अनि मैले चाहिँ होस् अब मैले दुःख गरेर होइन मैले चाहिँ आफ्नै व्यापार गर्छु भनेर मैले उ गर्दाखेरि पनि तपाईँहरूले त्यस्तै गर्नुहुन्छ भने लानु भनेर मैले दिएर पठाउँथेँ कि मैले।
त्यत्तिकै दिएर पठाउनु। के रहेछ लक्ष्मीको लागि जिन्दगीको अर्थ के रहेछ? जिन्दगीसँग लडिरहनु भएको छ तपाईँ, सङ्घर्ष गरिरहनु भएको रहेछ होइन, तपाईँको विचारमा जिन्दगीको अर्थ चाहिँ के रहेछ?
हजुर। जिन्दगीको अर्थ खै अब म त के भन्नु के भन्नु, अब ठुलोबा त्यस्तो बिरामी छ होइन, अब मैले केही पनि गर्न सक्दैन। भोलि पर्सि ठुलोबा के भयो भने चाहिँ म पनि भोलि पर्सि यस्तै हुन्छ होला, तर म यस्तै हुने बेलामा चाहिँ मलाई अब सहारा दिनेहरू कोही पनि हुँदैन जस्तो लाग्छ कि मलाई चाहिँ।
तपाईँको साथीहरू छ कि छैनन्? साथीभाइहरू
मेरो साथीहरू कोही पनि छैन।
कोही पनि छैन अहिलेसम्म? साथी नै छैनन् कोही पनि?
बन्छ अनि आफै टाढा भएर जान्छ कि, किनकि अनि मैले सोध्छु म अब यस्तो अवस्था भएर यस्तो अवस्था भएर चाहिँ होइन अनि मसँग कोही साथी नबनेको होला भन्ने जस्तो ठान्छु कि म चाहिँ, तर छैन
कोही पनि छैन। कसैसँग घुमाउँ, साथीभाइ बनाऊ जस्तो लाग्छ कि लाग्दैन?
लाग्छ।
अब अहिले आएर यहाँ बसिरहनु भएको छ, सिनामङ्गल होइन त अहिले आएर बसेको ठाउँ?
यो जागृति नगर गैरी गाउँ भन्छ यहाँ।
जागृति नगर गैरी गाउँ भन्छ।
हजुर। म यहाँ बसेको त्यस्तै 1 महिना जति हुन लाग्यो, तर मलाई यहाँको लोकेसनै मलाई ठ्याक्क भन्न आउँदैन कि, त्यही भएर म बाहिर गएको बेलामा हराउँछ कि जस्तो लाग्छ मलाई त, टाढो भएर।
अब त्यहाँ दिउँसभरि तपाईँ एक्लै बस्दाखेरि के सोच्नुहुन्छ त्यो ठाउँमा?
म त सोद्धा सोद्धा एकोहोरो भएर जान्छु। अब ठुलोबा भएको बेलामा ठुलोबाले मलाई पानी खाने हो कि खाजा खाने हो कि भनेर सोध्न आइराख्नु हुन्थ्यो, तर अब छैन। मलाई अब केही भयो भने म आफै अब जानु पर्यो, नसकी नसकी जानु पर्यो, गाह्रो छ।
अहिले कति वर्ष लाग्यो लक्ष्मी?
हजुर, अहिले 24।
कति वर्ष लाग्यो? हजुर, 24 वर्ष लाग्यो। कति वर्षमा तपाईँले घर छोड्नुभयो?
मैले त्यस्तै 18 वर्षमा।
18 वर्षमा। अघि मैले कति पैसा दिएँ?
1500।
यहाँ 2000 रुपियाँ छ ल है, 3500 रुपियाँ भयो ल।
हजुर,
यो चाहिँ आमा पासाङ शेर्पाको तर्फबाट ल तपाईँलाई है। चिन्नुहुन्छ नि आमा पासाङ शेर्पा है?
चिन्छ।
मलाई छोरा बनाउनु भएको हो अनि अमेरिका बस्नुहुन्छ है। धेरै माया गर्नुहुन्छ है तपाईँलाई, तपाईँको सबै भिडियो हेर्नु भएको छ उहाँले। अनि यो तपाईँलाई ल उहाँको तर्फबाट ल है।
हुन्छ।
खुसी हुनुहुन्छ म आउँदा? खुसी लाग्छ कि लाग्दैन आउँदाखेरि?
खुसी लाग्छ। जब तपाईँ बिरामी छ भनेर मैले भिडियो हेरेको थियो, मलाई चाहिँ कस्तो नरमाइलो लाग्यो क्या। तपाईँ चाहिँ अब सबैलाई सहयोग भनेर होइन जानुहुन्छ, तपाईँ चाहिँ बिरामी हुँदाखेरि अब कसैले पनि हेर्न आउनु भएन। मलाई चाहिँ भिडियो हेरेर धेरै दुःख लागेको थियो।
अब त्यस्तै हो जिन्दगी। जिन्दगीको तितो सत्य कुरा भने एक दिन जानुपर्छ बहिनी।
हजुर।
मान्छे सधैँ बाँच्ने होइन यो संसारमा, के राम्रो काम गरेर जानुपर्छ होइन। तर अब शरीर हो नि त, शरीरमा रोग नलाग्ने भन्ने हुँदैन, सधैँ स्वस्थ बस्न सकिँदैन। अब लाग्यो के गर्ने बहिनी, ठुलै रोग लाग्यो, धेरै दिन बिरामी परेँ, ठिकै छ। पासाङ शेर्पा आमालाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
म धन्यवाद भन्न चाहन्छु। पहिला पनि मलाई धेरै सहयोग गर्नुभएको छ होइन, अहिले मलाई आमाले धेरै माया गर्नुहुन्छ, म पनि गर्छु। अनि धेरै धेरै धन्यवाद छ। अनि कृष्ण दाईलाई पनि धेरै धेरै धन्यवाद छ।
जे जस्तो हुन्छ मन खुसी बनाउनु होला है, राम्ररी बस्नु होला, बुवाको नि केयर गर्नु होला होइन। केही मिठो ल्याएर खानुहोस् है,
हुन्छ।